आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परिवर्तन गर्न इच्छुक हुनुहोस्। चौथो भाग। जयमसी। आज शनिवार जुन 14 तारिक जेठ 31 गते। आजको बाइबल लेखण्ड कलस्सीको पुस्तक 1 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, परमेश्वरको ज्ञानमा बढ्दै जान सक। वृद्धि हुनका लागि तपाईले आफैलाई त्यस प्रक्रियामा समर्पित गर्नुपर्छ। चाहे यो तपाईको पेसामा होस् वा तपाईको विवाहमा वा सेवाकर्ममा वा परमेश्वरसँगको तपाईको हिँडाइमा होस्, एकपटक तपाईले वृद्धि, विकास र योजनाबद्ध सुधारको जीवनशैलीमा आफूलाई समर्पित गर्नुभएपछि यो तपाईको लागि सामान्य बन्छ। जब तपाईले प्रगति गरिरहनु भएको हुन्न, तब तपाईले त्यो कुरा महसुस गर्नुहुन्छ कि केही कुरा हराइरहेको छ। प्रसिद्ध पोलिस अमेरिकी शास्त्रीय पियानोवादक आर्थर रुबिनस्टाइनले आफ्नो संगीतको रेकर्डिङ सुन्न इन्कार गर्थे। कुनै रेकर्डिङको केही महिनापछि मात्रै उनले त्यो फेरि सुन्दा उनी दुखी हुन्थे। किन? किनकि त्यसबिचमा उनले परिवर्तन र सुधार गरेका हुन्थे, तर उनको रेकर्डिङ त पुरानै हुन्थ्यो। रोकिनुहोस् र तपाईको जीवनमा सम्झौता गर्न नसकिने कुराहरूको बारेमा सोच्नुहोस्। तपाईं केको लागि बाँच्न र मर्न तयार हुनुहुन्छ? तपाईले कुनै पनि मूल्यमा कुन कुरा पक्रिराख्न चाहनुहुन्छ लेख्नुहोस् र त्यसको कारण पनि सम्पूर्ण रूपमा व्याख्या गर्नुहोस्। त्यो गरिसकेपछि अरू सबै कुरा परिवर्तन गर्न तपाईं खुला हुनुपर्छ। कलस्सीका चर्चका ख्रीष्टियनहरूका लागि पावलले यसरी प्रार्थना गरे, उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हौ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। ज्योतिमा सन्तहरूका उत्तराधिकारमा सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। यसकारण वृद्धि हुन हामी परिवर्तनप्रति खुल्ला बन्नु आवश्यक छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।